स्थानीय सरकार सञ्चालन ऐन 2074 यसले स्थानीय तहलाई कानून बनाउने अधिकार त दियो, तर त्यो कानून बन्ने खास प्रक्रिया चाहिँ के हो त?
हो नि, अधिकार त छ, तर कसरी प्रयोग गर्ने भन्ने कुरा महत्त्वपूर्ण भयो।
हो, त्यही त। आज हामी यही विषयमा अलि गहिरिएर कुरा गर्दैछौँ, खास गरी ऐनको दफा 20 र 21 ले के भन्छ भनेर।
दफा 20 र 21 एकदमै महत्त्वपूर्ण। गाउँपालिका नगरपालिकामा विधेयक कसरी पेश हुन्छ, कसरी पास हुन्छ भन्ने कुरा यसैमा छ।
हाम्रो आजको उद्देश्य पनि त्यही हो, यो प्रक्रियाका चरणहरूलाई अलि सरल तरिकाले बुझ्ने। सुरु गरौँ न त, कसरी हुन्छ यो स्थानीय तहको कानून बनाउने काम?
हुन्छ, अब सुरु गरौँ दफा 20बाटै, होइन? यसले चाहिँ विधेयक कसरी प्रस्तुत गर्ने भन्ने विधि बताएको छ।
कसले गर्छ त प्रस्तुत?
यसअनुसार कानूनको ड्राफ्ट, मतलब मस्यौदा बनाउने अनि त्यसलाई सभामा लैजाने जिम्मा चाहिँ कार्यपालिकाको हुन्छ, गाउँ कार्यपालिका वा नगर कार्यपालिका।
ए, कार्यपालिकाले सुरु गर्ने भयो, आफ्नो अधिकार क्षेत्रभित्रको विषयमा मात्र, हैन त?
हो, बिल्कुल। आफ्नो क्षेत्राधिकार बाहिर जान मिलेन। उनीहरूले आफ्नो अधिकारको विषयमा विधेयक बनाएर सभामा पेश गर्छन्।
कार्यपालिकाले बनायो अनि कहाँ लाने त, सभामा?
हो, ठिक भन्नुभयो। सम्बन्धित सभामा, गाउँसभा वा नगरसभामा। यहाँनेरि त्यो कार्यकारी र विधायकी अङ्गको भूमिका छुट्टिएको देखिन्छ नि।
देखिन्छ, एउटाले प्रस्ताव गर्ने, अर्कोले निर्णय गर्ने।
हो, लोकतान्त्रिक अभ्यास नै यही हो। तर एउटा सानो कुरा के छ भने, यदि प्रदेश कानूनले कुनै खास विषयमा, मतलब व्यवस्थापन सम्बन्धी विषयमा अर्कै व्यवस्था गरिदिएको छ भने त्यो बेला त्यो लागू हुन सक्छ।
ए, प्रदेश कानून बाधक हुन सक्ने भयो।
बाधक भन्दा पनि विशेष परिस्थितिमा फरक व्यवस्था हुन सक्ने भयो, नत्र सामान्यतया यही ऐनको दफा 20कै प्रक्रिया हो।
ल, कार्यपालिकाले प्रस्ताव सभामा गयो, अब के हुन्छ? त्यो विधेयकलाई कानून बनाउन सभाले के गर्छ? दफा 21 मा के छ?
दफा 21ले चाहिँ पारित र प्रमाणीकरणको कुरा गर्छ। सभामा पुगेपछि त्यो विधेयक कानून बन्नलाई पास हुनुपर्यो, पहिलो चरण।
पास हुनलाई कति मत चाहिने ने?
साधारण बहुमत भए पुग्छ, मतलब सभामा जति सदस्य छन् तत्काल कायम रहेका सदस्यहरूको आधाभन्दा बढीले पक्षमा भोट दिए भने त्यो विधेयक पारित हुन्छ।
आधाभन्दा बढीले हुन्छ भनेपछि त जनमतको कदर भयो भन्न मिल्यो, तर पारित हुँदैमा त्यो स्वतः कानून भइहाल्यो त?
भइहाल्दैन। पारित भएपछि एउटा अर्को महत्त्वपूर्ण स्टेप बाँकी नै रहन्छ, त्यो हो प्रमाणीकरण।
प्रमाणीकरण कसले गर्ने, कहिलेसम्म?
सभाबाट पास भएको 15 दिनभित्र त्यो सभाको अध्यक्ष, मतलब गाउँपालिका अध्यक्ष वा नगरपालिका प्रमुखले त्यसलाई प्रमाणीकरण गर्नुपर्छ।
15 दिनभित्रै? यो समयसीमा किन होला?
यो 15 दिनको म्यादले प्रक्रियालाई छिटो टुङ्ग्याउन मद्दत गर्छ, अनावश्यक ढिलासुस्ती हुन दिँदैन, नत्र कहिले प्रमाणीकरण हुने हो टुङ्गो नलाग्न सक्छ नि।
अनि प्रमाणीकरण नभएसम्म त्यो विधेयक के हुन्छ त? मतलब त्यसको भ्याल्यु के?
प्रमाणीकरण नहुँदासम्म त्यो केवल सभाले पास गरेको एउटा प्रस्ताव मात्र हो, त्यसले कानूनको रूप लिएको हुँदैन। जब अध्यक्षले सही छाप गर्छन्, प्रमाणीकरण गर्छन्, तब मात्र त्यो औपचारिक रूपमा ऐन बन्छ।
ए, बल्ल ऐन बन्ने रहेछ अनि लागू हुन तयार हुने।
हो, त्यसपछि मात्र त्यो ऐन लागू हुन्छ। प्रमाणीकरणले त्यसलाई अन्तिम आधिकारिकता दिन्छ।
यसरी हेर्दा त प्रक्रिया एकदमै स्पष्ट रहेछ। कार्यपालिकाले सुरु गर्ने, सभाले बहुमतले पास गर्ने अनि अध्यक्षले 15 दिनभित्र प्रमाणीकरण गर्ने।
हो, एकदम चरणबद्ध छ। यसले स्थानीय तहलाई आफ्नो आवश्यकता अनुसार व्यवस्थित तरिकाले कानून बनाउने आधार दिएको छ।
अनि कार्यपालिका र व्यवस्थापिका मतलब सभा बीचको शक्ति सन्तुलन पनि देखियो।
बिल्कुल। कार्यपालिकाले आवश्यकता महसुस गरेर प्रस्ताव ल्याउने, सभाले त्यसमाथि व्यापक छलफल गरेर, हैन, बहस गरेर अनुमोदन गर्ने। यो नै त हो नि स्थानीय लोकतन्त्रको राम्रो पक्ष।
छोटकरीमा भन्दा कार्यपालिकाको पहल, सभाको विवेक र अध्यक्षको अन्तिम स्वीकृति, यही हो स्थानीय कानून बन्ने बाटो।
हो, र यो अधिकारसँगै ठूलो जिम्मेवारी पनि आउँछ। कानून बनाउनु मात्र ठूलो कुरा भएन, त्यसलाई कसरी लागू गर्ने, प्रभावकारी बनाउने भन्ने पनि उनीहरूकै जिम्मा हो।
हो त नि। तर यहाँनिर एउटा प्रश्न आउँछ के मनमा, यो प्रक्रिया त ऐनले दियो, राम्रो छ, तर व्यवहारमा सबै स्थानीय तहले यसरी सजिलै कानून बनाइरहेका छन् त?
त्यो महत्त्वपूर्ण प्रश्न हो।
अनि बनेका कानूनहरूको कार्यान्वयन कतिको प्रभावकारी छ, कस्ता चुनौतीहरू होलान्, यो पाटो चाहिँ अलि सोच्नुपर्ने खालको छ है।
एकदमै। सैद्धान्तिक व्यवस्था र व्यवहारिक कार्यान्वयन बीचको खाडल कस्तो छ, त्यो हेर्न जरुरी छ।